नमस्कार साथीहरू, आज तपाईले चाहिँ हामीले प्रश्न उत्तर नल्याएर चाहिँ दिगो वन व्यवस्थापन पद्धति र वन संवर्धन प्रणाली सम्बन्धी चाहिँ केही जानकारीहरू लिएर आएका छौँ। त्यसै गरी अस्ति केही साथीहरूले कमेन्ट गर्नुभएको थियो, यो च्याप्टर चाहिँ निकै नै हार्ड छ भन्नुभएको थियो। यसलाई चाहिँ सजिलो तरिकाले चाहिँ हामीले के त तपाईहरूमाझ प्रस्तुत गरेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। त्यसै गरी आज हामी पढ्नेछौँ दिगो वन व्यवस्थापन र व्यवस्थापन पद्धति र वन संवर्धन प्रणाली सम्बन्धी चाहिँ जानकारीहरू के कस्तो रहेछ भन्ने कुराहरू यसमा हामीले पढ्नेछौँ। दिगो वन व्यवस्थापन भनेको चाहिँ के हो त भन्ने कुराहरू पनि हुनसक्छ। दिगो वन व्यवस्थापन भन्दा भन्दै दिगो वन चाहिँ व्यवस्थापन चाहिँ भनेको के रहेछ भनिएको छ। दिगो वन व्यवस्थापन भन्नाले वन्यजन्तु वस्तु तथा सेवाको उपयोग गर्दा भावी पुस्तामा निम्ति यस्ता वस्तु र सेवाहरूको उत्पादनमा कमी नहुने गरी वर्तमानमा वन स्रोतको व्यवस्थापन गर्ने कार्यलाई सम्झिनुपर्छ भनेको छ। दिगो भनेको चाहिँ भविष्यका लागि आउँदा पुस्ताहरूको लागि चाहिँ व्यवस्थापन गरिदिने, वनलाई चाहिँ आउँदा पुस्ताहरूको लागि चाहिँ वनलाई चाहिँ व्यवस्थापन गरेर सुरक्षित साथ राखिदिने कार्यलाई चाहिँ के त दिगो वन व्यवस्थापन भनिन्छ भनेर चाहिँ यो चाहिँ हामीले सर्टकटमा बुझ्न सकिन्छ है त। दिगो वन व्यवस्थापन भनेको आउँदा पुस्ताहरूको लागि चाहिँ सुरक्षित साथ उनीहरूको लागि पनि भावी पुस्ताहरूको लागि चाहिँ टिक्ने खालको चाहिँ एउटा विकासलाई चाहिँ हामी के भन्छौँ त दिगो वन व्यवस्थापन भन्न सक्छौँ। त्यसै गरी अर्को रहेछ हाम्रो पत्ल्याउने, थिनिङ। पत्ल्याउने भन्नाले चाहिँ के बुझिन्छ भनिएको छ। पत्ल्याउने भन्नाले चाहिँ थिनिङ भन्नाले लार्था पोल वा रुखहरूको बाक्लो उपस्थितिलाई पातलो बनाउने कार्यलाई चाहिँ सम्झाउनु पर्छ भनेको छ। पत्ल्याउने भनेको चाहिँ यहाँ जस्तो कि यस्तो धेरै धेरै रुख, सरी यो रुखलाई चाहिँ काटेर अलि अलि राम्रो बनाउँछु। हाम्रो चाहिँ यो भयो, कोही यस्तो छन्, कोही सिधा छ, कोही बाङ्गो टिङ्गो, अब यस्तो यस्तो रुखहरू छन् नि। अब यस्तो यो पनि रुख हो, यो पनि रुख हो भने चाहिँ हामीले के गर्नुपर्छ त सिधा रुखलाई राखेर चाहिँ बाङ्गो रुखलाई चाहिँ हटाउने कार्यलाई चाहिँ हामीले पत्ल्याउने थिनिङ भन्छौँ भनेर चाहिँ सम्झाउनु पर्छ। बाक्लो ठाउँमा चाहिँ के त पोलहरू लार्था रुखहरूको अवस्थामा चाहिँ नराम्रो रुखलाई चाहिँ हटाउने, हटाएर चाहिँ हटाउने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त पत्ल्याउने थिनिङ भन्छौँ भनेर सम्झिन सकिन्छ। पुनरुत्पादन रिजेक्सन भनिन्छ। पुनरुत्पादन चाहिँ भन्नाले के बुझिँदो रहेछ भनेको छ। योमा रहेको छ हाम्रो पुनरुत्पादन। पुनरुत्पादन भन्नाले प्राकृतिक वा कृत्रिम रूपमा उत्पादन भएका बिरुवालाई सम्झाउनु पर्छ भनेको छ। पुनरुत्पादन भनेको चाहिँ उत्पादन गर्ने, फेरि बिरुवालाई उत्पादन गर्ने प्रक्रियालाई चाहिँ प्राकृतिक वा कृत्रिम रूपमा उत्पादन गर्ने बिरुवालाई चाहिँ पुनरुत्पादन भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। पुनरुत्पादन हामीले चाहिँ बिउ छरेर अब माउ रुखहरूलाई राखेर प्राकृतिक रूपमा चाहिँ हामीले उत्पादन गर्न सक्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। यो कृत्रिम चाहिँ मानिसले चाहिँ बिउहरू छरेर चाहिँ के त उत्पादन गर्न सक्छौँ भने प्राकृतिक चाहिँ हामीले माउ रुखहरू यत्तिकै चाहिँ जङ्गलमा उम्रिन्छ नि, त्यस्तोलाई चाहिँ हामीले प्राकृतिक चाहिँ पुनरुत्पादन भन्न सक्छौँ भनेर सम्झिन सकिन्छ। त्यसै गरी तल जाउँ, अरू के दिएको छ, पुनरुत्पादन अवधि भनिएको छ। पुनरुत्पादन अवधि रिजेन्सन पिरियड भनिएको छ। पुनरुत्पादन चाहिँ अवधि चाहिँ कस्तोलाई भनिँदो रहेछ भनिएको छ। एमा सरी पुनरुत्पादन भन्नाले पुनरुत्पादन कटान क्षेत्रमा उखेनेका वा उम्रिएका बिरुवाहरू बाँच्न सक्ने सुनिश्चितताका लागि वा पुनरुत्पादन स्थापना हुन लाग्ने अवधिलाई जनाउँछ भनेको छ। पुनरुत्पादन भनेको चाहिँ तिनीहरू हुर्कन उम्रिन लागेको चाहिँ बाँच्न लागेको चाहिँ सुनिश्चितताका लागि चाहिँ पुनरुत्पादन स्थापना चाहिँ हुनका लागि चाहिँ अवधिलाई चाहिँ पुनरुत्पादन हुने प्रक्रिया क्रमको समय अवधिलाई चाहिँ हामी के भन्छौँ त पुनरुत्पादन अवधि भनेर चाहिँ भन्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को रहेछ पुनरुत्पादन कटान भनेको छ। हाम्रो पुनरुत्पादन चाहिँ कटान भनेको छ भन्नाले चाहिँ के बुझिँदो रहेछ भन्ने कुराहरू दिएको छ। पुनरुत्पादन कटान उत्पादनको प्रवृत्तिका लागि बिउ उत्पादन गर्न केही बिउ दिने वा छहरी दिने रुख बाहेकका प्राकृतिक पुनरुत्पादनलाई प्रोत्साहित गर्ने रुख काट्ने कार्यलाई सम्झिनुपर्छ भनेको छ। पुनरुत्पादन भनेको अन्य नयाँ बिरुवाहरू उत्पादन गर्नको लागि पुराना बुढाखाडा रुखहरूलाई चाहिँ काट्ने जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई चाहिँ प्रोत्साहन गर्ने रुख काट्ने कार्यलाई चाहिँ हामी के भन्छौँ त पुनरुत्पादन कटान भन्छौँ। पुनरुत्पादन कटान भनेको जस्तो कि जङ्गलहरूमा ठुल्ठुलो रुखहरू छन् जुन अब उनीहरू बढ्दा पनि बढ्दैनन्, अब त्यत्तिकै मात्रै रहन्छन्, किरा धोरधोर लागेको छ, अब बुढा भए अब उनीहरूबाट कुनै पनि उत्पादन आउँदैन भने त्यस्तो रुखहरू काटेर हामीले फेरि नयाँ बिरुवाहरू फेरि पुनरुत्पादन गरेर चाहिँ नयाँ बिरुवा हुर्काई फेरि वनलाई चाहिँ अगाडि बढाउने प्रक्रियालाई चाहिँ के भनिन्छ त पुनरुत्पादन कटान भनिन्छ भनेर सम्झन सकिन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो अग्नि फायर। अग्नि फायर पनि के हो त एउटा वन व्यवस्थापन सम्बन्धी चाहिँ पर्छ भनेर चाहिँ बुझ्न सकिन्छ। अग्नि रेखाले चाहिँ आगो लाग्नबाट चाहिँ बचाउनको लागि अगाडि नै लगाउने, अगाडि नै के त लगाइन्छ यो जुन अग्नि रेखा, यसलाई नै अग्नि रेखा भन्ने गरिन्छ भनेर चाहिँ सम्झनु होला। यसमा के दिएको छ त परिभाषामा हेरौँ त है त। अग्नि रेखा भन्नाले वन डढेलो एक भागबाट अर्को भागमा फैलिन नदिनका लागि दुई भागहरू छुट्याउन बनाइएको बाटोलाई सम्झिनुपर्छ भनेको छ। जस्तो कि यो वन भयो, यसलाई मानौ वन भयो, यस्तो यस्तो खण्डमा छ भने यहाँदेखि चाहिँ आगो लाग्दै गएको छ भने हैन, हामीले चाहिँ यहाँ चाहिँ थोरै आगो लगाएर यहीँ नै हामीले के त रोक्ने प्रक्रिया, यहीँ नै थोरै सानो आगो लगाएर हामीले नियन्त्रण आगो लगाएर चाहिँ त्यो आगोलाई चाहिँ अगाडि वनमा चाहिँ बढ्न नदिने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त अग्नि रेखा भन्छौँ, जसलाई फायर लाइन पनि भनिन्छ भनेर चाहिँ सम्झिनु होला। कहिले कसो चाहिँ यो फायर लाइन, फायर चाहिँ केसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ। यो फायर चाहिँ हाम्रो डढेलोसँग चाहिँ सम्बन्धित चाहिँ के हो त अग्नि रेखा हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ कसरी लाउँदो रहेछ त एक ठाउँ एक भागबाट अर्को ठाउँमा फैलिँदै गरेको, यताबाट चाहिँ फैलिँदै गरेको डढेलो चाहिँ दुई भागहरू छुटाउनको लागि, यसलाई चाहिँ छुटाउनको लागि चाहिँ हामीले यसमा चाहिँ आगो लगाउने र नियन्त्रण आगो लगाएर चाहिँ हामीले यहाँदेखि स्याउलाहरू केही पनि पत्थरहरू चाहिँ नभएपछि अगाडि डढेलो बढ्न पाउँदैन भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अब तल जाउँ, वार्षिक कटान गरिने क्षेत्र एनुअल कुप भनिएको छ। यो चाहिँ के हो त भन्ने कुराहरू हेरौँ त है त। वार्षिक कटान गरिने क्षेत्र एनुअल कुप भनिएको छ। वार्षिक कटान भन्नाले चाहिँ के भनिँदो रहेछ त भन्नाले, वार्षिक कटान भन्नाले सरपट कटान प्रणाली वा छहारी प्रणाली अन्तर्गत वार्षिक रूपमा कटान गरिने वनको क्षेत्र सम्झिनुपर्छ भनेको छ। वार्षिक भनेको यो त वर्षभरि गरिने कटानलाई रुख, वर्षभरि कटान गरिने रुखलाई चाहिँ हामी के भन्छौँ त वार्षिक कटान गरिने क्षेत्र एनुअल कुप पनि भन्छौँ भनेर सम्झिन सकिन्छ। वार्षिक रूपमा एक वर्षमा चाहिँ जति हामीले कटान गर्छौँ त्यसलाई नै वार्षिक कटान भनिन्छ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को रहेको छ माउ रुख वा छहरी रुख भनिएको छ। माउ रुख वा छहरी रुख भनेको चाहिँ मदर ट्री वा सेन्टर ट्री भन्छ। मदर ट्री भनेको चाहिँ माउ रुखलाई चाहिँ मदर ट्री पनि भनिन्छ हाम्रो इङ्ग्लिसमा हैन। यो चाहिँ माउ रुख चाहिँ भनेको के रहेछ त? माउ रुख भन्नाले बिउ, छाया, जैविक विविधता तथा पर्यावरणका लागि राखिएको कटान योग्य साइज वा उमेर पुगेको रुखलाई चाहिँ सम्झनुपर्छ भनिएको छ। हाम्रो चाहिँ माउ रुख भन्नाले चाहिँ हामी के त बिउ दिने रुखलाई के त स्वच्छ असल बिउ दिने रुखलाई चाहिँ माउ रुख भनिन्छ, जुन चाहिँ छाया, जैविक विविधता र पर्यावरणका लागि चाहिँ राखिएको हुन्छ। पर्यावरणको लागि पनि यसले निकै महत्त्वपूर्ण राख्छ र जैविक विविधताको लागि चाहिँ निकै महत्त्वपूर्ण राखेको हुन्छ भनेर यसलाई सम्झिन सकिन्छ। यो चाहिँ मध्यम उमेरको चाहिँ हुनुपर्छ है त। माउ रुख चाहिँ मध्यम उमेरको स्वस्थ चाहिँ अग्लो सर्लक्क मिलेको चाहिँ हुनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसलाई नै के भनिन्छ त माउ रुख भनिन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ मुना प्रणाली। मुना प्रणाली भन्नाले बिरुवाहरूलाई जमिनदेखि सतहमा काटेर र ठुट्टाबाट पालुवाहरू पुनरुत्पादन गर्ने प्रणालीलाई सम्झिनुपर्छ भनेको छ। मुना प्रणाली भन्नाले चाहिँ हामी कस्तो प्रणालीलाई भन्छौँ भने यो रुख भयो हैन, यो रुख चाहिँ हामीले यहाँदेखि काटिसकेपछि यसरी पलाएको हुन्छ नि, विशेष गरी उत्तिसको मसलाको हैन, तपाईँहरूको यस्तो चाहिँ किम्बुहरूको यसरी चाहिँ पलाएको हुन्छ कि टुसाहरू हैन, हामी यसलाई चाहिँ के भन्छौँ त मुना प्रणाली भन्छौँ, जसलाई कपिस सिस्टम पनि भन्छ। यो चाहिँ के त काटेको रुखको चाहिँ केही क्षेत्रबाट चाहिँ के त त्यसको साइड साइडबाट चाहिँ पलाएको जुन हुन्छ त्यो चाहिँ हाम्रो केसका लागि प्रयोग आउँछ त घाँस र दाउराको लागि मात्र प्रयोग आउने चाहिँ प्रणालीलाई चाहिँ त्यस्तो पालुवालाई चाहिँ हामी मुना प्रणाली भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को रहेको छ रुख सहितको मुना प्रणाली भनिएको छ, कपिस विथ स्ट्यान्ड भनिएको छ। यसलाई चाहिँ हेरौँ है त। रुख सहितको मुना प्रणाली भनिएको छ। यसलाई चाहिँ रुख सहितको मुना प्रणाली कस्तोलाई भनिँदो रहेछ भन्ने कुरा हेरौँ त है त। रुख सहितको मुना प्रणाली भन्नाले वन सम्वर्धन प्रणाली अन्तर्गत लामो वन लामो कटान चक्र भएका माथिल्लो तहमा रहने बिउबाट पुनरुत्पादन भएको रुख र तल्लो तहमा मुनाबाट बिरुवा उत्पादन गर्ने बहुलेते वन निर्माण गर्ने प्रक्रियालाई चाहिँ सम्झिनुपर्छ। यो चाहिँ रुख सहितको मुना प्रणाली भनेको चाहिँ लामो कटान चक्र भएको माथिल्लो तहमा रहने बिउबाट चाहिँ पुनरुत्पादन भएको रुख र तल्लो तहमा मुना बिरुवा र उत्पादन गर्ने बहुलियत वन निर्माण गर्ने प्रक्रियालाई चाहिँ हामी चाहिँ के भन्दो रहेछौँ त रुख सहितको मुना प्रणाली, कपिस विथ स्ट्यान्ड भन्दो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो वन सम्वर्धन प्रणाली, जसलाई सिल्भिकल्चर सिस्टम पनि हामी के त भन्दै आएका छौँ। सिल्भिकल्चर सिस्टम चाहिँ कस्तोलाई भनिँदो रहेछ भन्ने कुराहरू हेरौँ त। वन सम्वर्धन प्रणाली भन्नाले वन सम्वर्धन कार्यहरू कटान, पुनरुत्पादन र हुर्काउने कार्यलाई चक्रिय रूपमा एक योजनाबद्ध ढङ्गले तय गरिएको कार्यक्रम हो, जुन वन व्यवस्थापन उद्देश्य पुरा गर्न चाहने वन संरचना विकास गर्नका लागि वनको पूर्ण जीवनकाल वा कटान चक्र अवधिभर गरिने कटान प्रणाली, छरी प्रणाली, सर्पट कटान प्रणाली, मुना प्रणाली लगायतका वन सम्वर्धन प्रणाली सम्झाउनु पर्छ भनेको छ। हामीले चाहिँ वन सिल्भिकल्चर सिस्टममा चाहिँ के त कटान, पुनरुत्पादन, हुर्काउने होइन, सरसफाइ गर्ने क्रियाहरू हामीले चाहिँ त्यसमा चाहिँ एउटा परिपालनको रूपमा चाहिँ हामीले कार्यहरू गर्छौँ, जुन चाहिँ हामी चाहिँ कुन कुन कटान अवधिभर चाहिँ गर्छौँ त छनौट प्रणाली पनि गर्नुपर्छ, छारी, सर्पट कटान र मुना प्रणालीमा चाहिँ यो चाहिँ कार्यहरू गर्ने कारणले गर्दा चाहिँ यसलाई चाहिँ प्रणाली लगायतका वन सम्वर्धन प्रणालीहरू हुन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को रहेको छ वन सम्वर्धन शास्त्र भनिएको छ। वन सम्वर्धन शास्त्र सिल्भिकल्चर पनि भनिँदो रहेछ। यो चाहिँ के रहेछ त हेरौँ त है त। वन सम्वर्धन शास्त्र भन्नाले के भनिँदो रहेछ त? वन सम्वर्धन शास्त्र भन्नाले पुनरुत्पादन, वृद्धि, संरचना र वनको गुणस्तर अभिवृद्धि गर्ने कार्यमा सहयोग गरी वन व्यवस्थापनको उद्देश्य परिपूर्ति गर्न वन हुर्काउने कला र विज्ञलाई सम्झिनुपर्छ भनेको छ। वनलाई चाहिँ गुणस्तर बनाउनको लागि चाहिँ, राम्रो बनाउनको लागि चाहिँ के त त्यसका लागि व्यवस्थापन गर्नको लागि चाहिँ हुर्काउने कला विज्ञानलाई, सिपलाई चाहिँ हामी के भन्छौँ त वन सम्वर्धन शास्त्र भन्छौँ, जुन सिल्भिकल्चर पनि भन्ने गर्दो रहेछौँ। त्यसै गरी अर्को तल चाहिँ के छ हेरौँ त है त। बाली चक्र। बाली चक्र भनेको चाहिँ के रहेछ त? बाली चक्र भन्नाले कुनै रुख प्रजातिको परिपक्व भई उपयोग गर्न लायकको अधिकतम उमेरलाई सम्झिनुपर्छ भनेको छ। बाली चक्र भनेको चाहिँ तयार भएको, एकदम प्रयोग गर्नलाई चाहिँ, उपयोग गर्नलाई चाहिँ तयार भएको परिपक्वलाई चाहिँ हामीले के भन्छौँ त बाली चक्र भन्दो रहेछौँ है त। त्यसरी अर्को रहेछ स्थापित पुनरुत्पादन भनेको छ। स्थापित पुनरुत्पादन भनेको चाहिँ के रहेछ त? स्थापित पुनरुत्पादन भन्नाले पुनरुत्पादन कटान गरिनु अघि वनमा रहेका छातीको उचाइमा 30 सेन्टिमिटर भन्दा कम व्यास डायमिटर डिबिएच भएका रुखलाई चाहिँ सम्झिनुपर्छ भनेको चाहिँ स्थापित पुनरुत्पादन भनेको चाहिँ स्थापना हुँदै गरेका, जुन रुख हुन लायक हुँदै गरेका छातीको उचाइमा चाहिँ 30 cm भन्दा कम भएकालाई चाहिँ स्थापित पुनरुत्पादन भन्दो रहेछौँ। जो चाहिँ छातीको उचाइमा चाहिँ हाम्रो के हुनुपर्छ त 30 cm भन्दा तल भएकालाई चाहिँ स्थापित पुनरुत्पादन भन्छौँ। यो डिबिएच चाहिँ छातीको उचाइ डायमिटर एट ब्रेस्ट हाइटको चाहिँ तल भएका 30 cm चाहिँ तल भएकालाई चाहिँ रुख बिरुवालाई भनौँ, बिरुवालाई नै हामी स्थापित पुनरुत्पादन चाहिँ भन्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को रहेको छ सफाई कटानी भनेको छ। सफाई कटानी भन्नाले के बुझ्दो रहेछौँ त? सफाई कटानी भन्नाले रोगग्रस्त किराले क्षति पुर्याएका, सुकेका, ढलेका वा कमजोर रुखहरू हटाउने कार्यलाई सम्झनु पर्छ भनेको छ। सफाई गर्ने जङ्गलमा चाहिँ ढलेका होइन, ढलेका, रोगग्रस्त भएका, किरा लागेका रुखहरू, सुकेका रुखहरूलाई चाहिँ के त हटाउने, सफा गर्ने कार्यलाई चाहिँ सफाई कटानी भन्दो रहेछौँ भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को रहेछ सर्पट कटान प्रणाली भनिएको छ। के रहेछ त यो सर्पट कटान प्रणाली भनेको हेरौँ त है त। सर्पट कटान प्रणाली क्लियर फिलिङ सिस्टम भनिएको छ। क्लियर फेयर फिलिङ सिस्टम भनिएको छ। सर्पट कटान प्रणाली भनिएको छ। सर्पट कटान प्रणाली भन्नाले वन परिपक्व भएपछि तोकिएको कटान क्षेत्र सबै रुखहरू कटान गरिने वन सम्वर्धन प्रणाली सम्झनु पर्छ र सो शब्दले काटिएका सबै रुख निकालिने र यस वृक्षारोपण गरेर वा प्राकृतिक रूपमा बिरुवा पुनरुत्पादन गर्ने कार्यलाई सम्झिनुपर्छ भनेको छ। यो सर्पट कटान प्रणाली भनेको चाहिँ यो बारम्बार सोधिरहेको प्रश्न पनि हो। जस्तो कि हाम्रो यहाँ रुखहरू भए, यो प्राय तराईको मसला टिकहरू प्रजातिहरूमा चाहिँ यो प्रणाली अपनाउने गरिन्छ है त। यो एउटा प्लट क्षेत्र भयो, यसमा चाहिँ हामीले सबै रुखहरू काट्ने, सबै रुखहरूलाई काटेर चाहिँ हामीले फेरि नयाँ बिरुवाहरू चाहिँ रोप्ने, नयाँ बिरुवाहरू रोप्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त कार्यलाई चाहिँ के भनिन्छ त भन्दा सरपट कटान प्रणाली भनिन्छ। सरपट भन्नाले सर्लक्क सबैलाई काट्ने भनेर बुझ्न सकिन्छ। तर सरपट कटान प्रणालीमा चाहिँ सर्लक्क काटिसकेपछि हामीले फेरि सर्लक्कै चाहिँ बिरुवाहरू पुनरुत्पादनहरू प्राकृतिक रूपमा होस् या कृत्रिम रूपमा होस् बिरुवाहरू उत्पादन गर्ने, फेरि उत्पादन गरेर चाहिँ हामीले नयाँ वन स्थापित गर्ने प्रक्रियालाई चाहिँ सरपट कटान प्रणाली भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो प्रायः चाहिँ तराई भेगमा चाहिँ निकै प्रयोग गरिएको मानिन्छ यो चाहिँ है त। यसमा चाहिँ एकचोटि काट्ने एकचोटि लाउने प्रक्रिया चाहिँ एकैचोटि नै गरिन्छ यो कार्य चाहिँ है त। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त सरपट कटान प्रणाली भनिन्छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्कोतर्फ जाउँ, सहायता प्राप्त प्राकृतिक पुनरुत्पादन भनेको छ। सहायता प्राप्त प्राकृतिक पुनरुत्पादन भनेको के रहेछ त? पुनरुत्पादन क्षेत्र प्राकृतिक रूपमा पुनरुत्पादन गर्नका लागि बिउ अङ्कुरण वा प्राकृतिक उत्पादन भएका बिरुवाहरू संरक्षण र हेरचाह गरेर पुनरुत्पादन गर्ने विधिलाई सम्झिनुपर्छ भनेको छ। आफै वन जङ्गलमाहरूमा चाहिँ प्राकृतिक रूपमा आफै उम्रिए होइन, यिनीहरूलाई चाहिँ के गर्ने त परिपालन, सरसफाइहरू गर्ने, छटाई गर्ने होइन, त्यसमा चाहिँ त्यो प्रक्रिया चाहिँ हेरचाह गरेर चाहिँ हामीले के त उत्पादन गरेको चाहिँ विधिलाई चाहिँ सहायता प्राप्त प्राकृतिक उत्पादन भनिन्छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को रहेछ सुधार कटान भनिएको छ, त्यसलाई हेरौँ त है त। सुधार कटान भनिएको छ भन्नाले विशेष गरी मिश्रित वा असमान उमेरका बिरुवाहरू भएको वनमा कमसल खालका रुखहरू हटाई राम्रा रुखहरूको वृद्धिका लागि गरिने कटान कार्यलाई सम्झिनुपर्छ भनेको छ। सुधार कटान भनेको चाहिँ बिग्रिएका कमसल रुखहरूलाई चाहिँ हटाई राम्रा रुखहरू, यस्तो रुखहरू भयो यो चाहिँ अब यस्ता रुखहरूलाई चाहिँ हटाउने, यी कमजोर रुखहरू जुन जुन छन् नि तिनलाई चाहिँ हटाई अब यो सफा यो राम्रो राम्रो रुखहरूलाई चाहिँ राख्ने प्रक्रियालाई चाहिँ हामी कार्यलाई चाहिँ के भन्छौँ त सुधार कटान प्रणाली भनिन्छ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को रहेको छ हाम्रो हाँगा, हाँगा छाट्ने भनेको छ। हाँगा चाहिँ अब कस्तोलाई छाट्ने रहेछ, कसरी छाट्ने रहेछ भन्ने कुराहरू हेरौँ त है त। भन्नाले रुखहरूको स्वास्थ्य सुधार गर्न र काठ दाउराको गुणस्तर बढाउन रुखका सुक्खा, रोगग्रस्त, कमजोर वा आवश्यक हाँगाहरू हटाउने कार्यलाई सम्झिनुपर्छ भनेको छ। हाम्रो चाहिँ रुखमा चाहिँ स्वास्थ्यमा ल्याउनको लागि चाहिँ गुणस्तर बढाउन रुखको सुक्खा, रोगग्रस्त, कमजोर हाँगाहरू हटाउने कार्यलाई चाहिँ हामी हाँगा छटनी कार्य भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भोलि चाहिँ हामी वन व्यवस्थापन पद्धति आधारित दिगो वन व्यवस्थापनका फाइदाहरू भोलि हेर्नेछौँ। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।